अब न्यू साउथ वेल्समा बसेर पिआर नहुने होइन, धेरैजनाले पिआर लिनुभएको छ, हुन्छ। तर तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँको आइल्समा राम्रो स्कोर छ, तपाईँ चाहिँ आफ्नो फिल्डमा पनि काम गर्नुभएको छ भने न्यू साउथ वेल्सबाटै पिआर हुन्छ। र अब न्यू साउथ वेल्स तपाईँ चाहिँ सिङ्गल हुनुहुन्न, म्यारिड हुनुहुन्छ, तपाईँको पार्टनरले इङ्ग्लिसमा राम्रो स्कोर ल्याउन सक्नुहुन्न र तपाईँको चाहिँ 6 इच ब्यान्ड मात्रै छ भने तपाईँ रिजनल जानुपर्ने हुन्छ। र यसमा 485 हाल्ने कि नहाल्ने भन्दा पनि मेरो विचारमा चाहिँ अस्ट्रेलिया आएर पढेर पैसा खर्च गरिसक्नु भएको छ र पैसा खर्च गरिसके पछाडि 2 वर्षभित्रमा कसरी पिआर लिन सकिन्छ भनेर इन्डिभिजुअल केसहरूमा हेर्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँहरूको आफ्नो पर्सनल एस्पेक्टमा रिजनल जाने कि नजाने, पिआर लिन सकिन्छ कि सकिन्न भन्ने कुरालाई पहिला फाइनलाइज गरेर अनि बल्ल 485 हाल्दाखेरि राम्रो हुन्छ। र मैले चाहिँ के भन्छु भने धेरैजसो विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले 485 हालेकै राम्रो हुन्छ र तर तपाईँहरूसँग स्ट्राटेजी हुनु पर्यो कि कसरी तपाईँ चाहिँ आफ्नो फिल्डमा काम गर्ने अथवा के गर्दाखेरि तपाईँहरूसँग पिआर हुन्छ र त्यो कुराहरूलाई पहिले नै एनालाइसिस गरेर 485मा जाने होइन। अब तपाईँले पढेको अकुपेसन डिमान्ड लिस्टमा छैन, तपाईँले स्किल एसेसमेन्ट गर्न सक्नुहुन्न भने चाहिँ अल्टरनेटिभ अप्सन खोज्ने अथवा स्टुडेन्ट भिजा नै कन्टिन्यू गर्ने र यसको लागि चाहिँ एउटा राम्रो माइग्रेसन एजेन्टसँग परामर्श लिनुभयो भने राम्रो हुन्छ।